नमस्ते, शुभ बिहानी हजुरहरू सम्पूर्णमा। आजको मेरो नयाँ भ्लगमा फेरि हजुरहरूलाई स्वागत गर्न चाहन्छु र छ्याजलो पनि भन्न चाहन्छु, किनभने हाम्रो गुरुङहरूको महान पर्व तमु ल्होसार आउँदैछ र म मेरो भ्लगबाट चाहिँ हजुरहरू सम्पूर्णमा चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आजको मेरो भ्लग चाहिँ हाम्रो यो संरक्षण क्षेत्र व्यवस्थापन समिति रिभानको आयोजनामा एकापको वार्षिक उत्सव हुन गइरहेको छ र त्यसमा चाहिँ हामी सहभागी हुनको लागि हामी त्यहाँ जाँदैछौँ। र अहिले मैले यो मेरो भिडियो गर्दाखेरि चाहिँ अहिले बिहानको 7 बजेको छ। अनि हाम्रो विद्यालयबाट पनि 3जना नानी बाबुहरू हाजिरी जवाफको लागि सहभागी हुँदैछ छन् र त्यसै गरी चित्रकलाको लागि एकजना बाबु पनि छनौट भएको छ र 4जना नानी बाबु अनि म पनि अनि हाम्रो दिपेन्द्र सर हामी उहाँ उपस्थित हुनको लागि चाहिँ हामी जाँदैछौँ। र यसको लागि चाहिँ मैले त्यहाँ कार्यक्रममा चाहिँ कृषि प्रदर्शनी पनि राखिएको रहेछ र यसमा चाहिँ म पनि त्यसमा सहभागी हुन्छु, एकदम मलाई हुन इच्छा छ भनेर मैले हाम्रो हेडमास्टर चाहना मिसलाई प्रस्ताव राख्दाखेरि मिसले हुन्छ बच्चाहरू पनि लिएर जानु र कृषि प्रदर्शन पनि गर्नु भनेर जुन अनुमति दिनुभयो त्यसको लागि पनि म मिसलाई धेरै धन्यवाद भन्न चाहन्छु, विद्यालय परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो यो चाहिँ यो सबभन्दा ठुलो छ र यो प्रदर्शन गरेर राख्ने भन्दा भन्दा हेर्नु न यो ठुलो भएर छिप्पेर यस्तो भयो अनि यो धान्न नसकेर यस्तो ढल्लेको अवस्था पनि छ यसको। यो सबभन्दा फर्स्टमा फलेको हो अनि म यसलाई चाहिँ त्यहाँ प्रदर्शनीमा लाने हो भनेर मैले राखेको। र हेर्नु त यो हेर्दा त म फसै होला जस्तो छ। यो छ। अनि त्यसपछि अर्को चाहिँ यता हेरौँ, यता यो मेरो यहाँ काउली दुईटा फलेछ है, एउटा चाहिँ यो छ अनि सबभन्दा ठुलो त यही दुईटा मात्रै छ के अरे, एउटा यो अनि अर्को चाहिँ यो, यो दुईटा मात्रै फलेछ। अब यो त खोइ काउली त यो भन्दा मेरोभन्दा अरूको ठुलो आउँछ होला है, तर लैजान गाह्रो भयो के, लैजानको लागि कसरी लाने यति धेरै कुराहरू भन्ने जस्तो हुन्छ है। अब फेरि ए लैजाऊँ न भन्ने जस्तो लाग्छ, के गर्ने के गर्ने, उखाल्नु त उखालौँ के अरे है आमा, उखाल्नु त उखालौँ है, उखालौँ है। यो अरू यसले गर्दाखेरि फेरि अरूहरूलाई नि उस भयो क्या, अरूलाई छ्यार नि है छ्यार। मेरो काउली पनि फर्स्टै होला जस्तो छ है त साथीहरू। मेरो साग चाहिँ हेर्नु न, त्यहाँ एउटा अनि त्यसपछि यहाँ एउटा होइन, अरूहरू त उखालिदिएको के यो छ र अरू सागहरू चाहिँ यता छ है। फेरि अरू सागहरू त हामीले खाइदिएको, यो मात्रै हामीले राखेको। ल अरू सागहरू यहाँ छ। अनि लानुको लागि दुःख भयो कि टाढा भयो, अनि जरैबाट लानुपर्ने, जरै उकाएर लानुपर्ने, उखाल्ने। अब यत्रो टाढा जान त जिपमा जाने हो, तैपनि अब यहाँ हाम्रो घरसम्म आउनु फेरि जिप चढ्ने ठाउँसम्म जानुपर्छ। यो उखाल्न कसरी हो सक्नु मैले? ए बाबा भाँच्यो ल भन्ने पिर, वे भाँच्यो नि त। ल भाँच्यो है भाँच्यो, यो त भाँच्यो नि हो, यो पहेँलो भयो। ल अब यो झन् यो सबभन्दा ठुलो झन् यही भाँच्यो भाइ, के गर्ने हो हेर्नु त, यसलाई त किन जसरी नै अडाउनु पर्ने भयो, कति ठुलो है। सागमा नि फर्स्टै हुने भयो म त। साथीहरू यो चाहिँ मेरो नयाँ ड्रेस, यो जाडोमा लाउने यो ग्रे कलरको तलको यो प्यान्ट अनि त्यसपछि यो चाहिँ कमिज चाहिँ हामीले हिजो अनलाइन अर्डर गरेको र आज म चाहिँ यो नयाँ ड्रेस लगाएर जाँदैछु है। मेरो आज यो जुत्ता पनि नयाँ हो। आज चाहिँ म सबै कुरो नयाँ लगाएर जाँदैछु है।
हामी अजय भाइको जिपमा चढेर 9 बजे नै हामी चाहिँ रिभानको वडा कार्यालयमा आइपुगेका थियौँ।
अनि त्यहाँबाट जिपबाट झरेपछि मैले मेरो नानी बाबुहरूलाई चाहिँ त्यही मेरो के भन्छ अरे सागसब्जीहरू उनीहरूलाई लिन दिएँ। अनि त्यसपछि चाहिँ हामी वडा कार्यालयमा आइपुग्ने बेलामा कोही पनि आइपुगेको थिएन अरू विद्यालयको। त्यो ज्ञान सागरको बाबुहरू अनि हाम्रो नानी बाबुहरू चाहिँ सँगै जिपमा आएको। अनि भित्र चाहिँ तयारीहरू भइरहेको थियो। फर्स्टमा चाहिँ चित्रकला र हाजिरी जवाफ हुने भनेर अनि मञ्चहरू चाहिँ तयार पार्दै थियो। यो चाहिँ रिभान माछापुच्छ्रे 5 रिभानको वडा कार्यालय। अनि यतापट्टिको चाहिँ यो उहाँ कृषि प्रदर्शनी स्टल छ। अनि हामीले चाहिँ त्यहाँ सामग्रीहरू चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यसरी सबभन्दा फर्स्टमा चाहिँ हामी पुगेको थियौँ।
साथै माध्यमिक 9-10 को हाजिर जवाफ प्रतियोगिता अब हामी चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ।
यहाँ कृषि प्रदर्शनी सुरु हुन गइरहेको छ। हाजिरी जवाफ र चित्रकलाको लागि गोला प्रथा हुन गइरहेको छ। ए जी सर नमस्कार।
धन्यवाद हाम्रो मसिना म्याडमलाई। मसिना म्याडमले युट्युबमा अपलोड गरिहाल्नुहुन्छ होला। हाम्रो माछापुच्छ्रेमा रिभानमा सबैलाई स्वागत छ।
हजुर सर, धन्यवाद सर। जगदीश दाई, तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद। यसलाई चाहिँ युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरेर यसलाई चाहिँ हेर्ने र त्यसलाई प्रचार प्रसार गर्न पनि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
हस्, धन्यवाद दाई। सर हजुरलाई मेरो च्यानलमा स्वागत छ सर।
हजुर धन्यवाद।
हजुरको परिचय दिनु सर।
मेरो नरेश राज लामिछाने, घर चाहिँ माछापुच्छ्रे 8 कोलेली, हाल चाहिँ गौरीशङ्कर मणिलाल माध्यमिक विद्यालयको अङ्ग्रेजी शिक्षक।
हजुर हजुर, ए हजुर सर, हजुरलाई भेटेर खुसी लाग्यो सर।
धन्यवाद।
ल हाम्रो अब हाम्रो बाबु यहाँ चित्रकला हुँदैछ नानी बाबुहरूको। यो हाम्रो वडा कार्यालय रिभानको सभा हल होइन। म्याडम नमस्कार। ल अब अँधेरो रहेछ है। ल बाबु बस, तिमी त कहाँ कम्फोर्टेबल हुन्छ त्यहाँ बस। म्याडम नमस्कार। हजुर कुन विद्यालयबाट आउनुभयो? ए तारेबरा आबीबाट। धन्यवाद म्याडम। अहिले बिहानको 9:48 भएको छ। हाम्रो विद्यालयहरू पृथ्वी नारायण मावि, उदय मावि, निष्पक्ष मावि, गौरीशङ्कर मावि, सागर मेमोरियल, शुक्लगण्डकी, माछापुच्छ्रे मावि, शारदा मावि, महेन्द्र मावि, बरा मावि। 1 2 3 4 5 6 7 8 9 10, 10वटा माध्यमिक विद्यालयको उपस्थित रहेको छ। अहिले चाहिँ 3जना। ल यहाँ हाम्रो सरहरू यसरी बसिराख्नु भएको छ।
नमस्कार, म शिवप्रसाद भूषाल, घर माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5। म संरक्षण क्षेत्र व्यवस्थापन समिति रिभानको सचिव र आज हामी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको 39औं वार्षिक उत्सव तथा संरक्षण दिवसको अवसरमा माछापुच्छ्रे गाउँपालिका स्तरीय विविध कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ।
हजुर
र यस कार्यक्रम अन्तर्गत चाहिँ आधारभूत तह माछापुच्छ्रे गाउँपालिका जुन जुन विद्यालयमा संरक्षण शिक्षा लागू भएको छ, आधारभूत तह चित्रकला प्रतियोगिता र त्यस्तै गरी माध्यमिक तहमा चाहिँ हाजिर प्रतियोगिता सञ्चालन गर्दैछौँ। र त्यो सँगसँगै हामी चाहिँ विभिन्न वडा स्तरीय सामूहिक महिला नृत्य, लोक नृत्य प्रतियोगिता पनि सञ्चालन चाहिँ गर्दैछौँ। र त्यस्तै गरी हामी चाहिँ कृषि प्रदर्शनी कार्यक्रम पनि सञ्चालन भइरहेको छ। र यस कार्यक्रममा चाहिँ सम्पूर्ण माछापुच्छ्रे गाउँपालिकावासीहरू जुन चाहिँ संरक्षणमा चाहिँ आस्था राख्नुहुन्छ र संरक्षण र विकासको लागि चाहिँ उपस्थित भइदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। Thank you.
चित्रकला प्रतियोगिता सुरु हुन गइरहेको छ। हाम्रो यो सरहरूले चाहिँ पेपर मटेरियलहरू बाँड्दैछ है बाबु।
आफ्नो कला चाहिँ यो भिडियोबाट देखाउनु होला है।
ल नानीहरूलाई गुड लक है बाबु।
ल बाबु, ल हाम्रो यहाँ चाहिँ कतिजना नानी बाबुहरू सहभागी छन् भन्दाखेरि 1 2, हाम्रो चाहिँ साइमन बाबु हो, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 जना नानी बाबुहरू सहभागी रहेका छन्।
यहाँ प्रदर्शनमा राखिएका विभिन्न कृषिजन्य वस्तुहरू हजुरहरूले देख्न सक्नुहुन्छ। र मैले चाहिँ यो उता हाजिरी जवाफ हुँदै थियो, हाजिरी जवाफको भिडियो चाहिँ एकदमै लङ भिडियो भएर मैले यसमा अपलोड गर्दाखेरि चाहिँ के अरे अपलोड हुनु मानेन, त्यसकारण त्यो हाजिरी जवाफको चाहिँ भिडियो मैले छुट्टै राख्नेछु। र यहाँ चाहिँ विभिन्न कृषि जन्य वस्तुहरू चाहिँ यहाँ देखाइएको छ।
तपाईँ हामी सबै दिनबहादुर गुरुङज्यूको आगमन भइसकेको छ। जोरदार ताली बजाएर सम्मान गर्नको निम्ति म सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो चाहिँ विशेष अतिथिको रूपमा माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्ष उपाध्यक्षज्यू आउनुभएको छ। त्यसै गरी चाहिँ आयोजनाका प्रमुखज्यू, विभिन्न वडाका वडाध्यक्षज्यू, सम्पूर्ण अतिथिगणहरू चाहिँ हाम्रो यस कार्यक्रममा चाहिँ प्रवेश गरिरहनु भएको छ। सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र विभिन्न अतिथिगणहरूलाई ताली बजाएर सम्मान गर्नको निम्ति म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। आज हामी अन्नपूर्ण संरक्षण क्षेत्र स्थापनाको 39औं वर्षमा प्रवेश गरिरहेका छौँ र अन्नपूर्ण संरक्षण क्षेत्र यस क्षेत्रको प्राकृतिक स्रोत साधन संरक्षण सँगसँगै जनताका जीवनस्तरका साथसाथै चाहिँ महत्त्व हाम्रो कार्यक्रम स्टेजमा प्रवेश गरिसक्नु भएको छ। जोरदार ताली बजाउनु होला। जोरदार तालीले हाम्रा प्रमुख अतिथि विशेष अतिथिहरूलाई सम्मानको निम्ति म हार्दिक अनुरोध गर्दछु। र अब म यहाँहरूको अनुमतिले आजको यो 39औं संरक्षण दिवस एवं 39औं वार्षिक उत्सव एवं संरक्षण दिवसको औपचारिक कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। र यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति म संरक्षण क्षेत्र व्यवस्थापन समिति माछापुच्छ्रे 5 का अध्यक्ष तोरण बहादुर गुरुङज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाउनु होला। अब म अध्यक्षज्यूको अनुमति अनुसार आजको औपचारिक कार्यक्रम चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु र यस कार्यक्रमको प्रमुख।
हामीले संरक्षण क्षेत्र व्यवस्थापनले समस्याहरूलाई उजागर गर्दै विकास निर्माणमा गर्दै आएको छौँ र संरक्षण पनि भइरहेको छ, तर यसमा थोरै समस्या जिउको त्यो भएको छ र अझै पनि हामीले संरक्षण गर्नुपर्छ। हिजो अहिले भर्खरै गीतमा देखाइहाल्यो, जैविक विविधता र अपनाउनु पर्छ र तपाईँ हामी सबै एक आपसमा हातेमालो भयो भने अवश्य पनि यो संरक्षण हुन्छ र विकास निर्माण हुन्छ र तपाईँ हाम्रो चाहिँ प्राकृतिक इकोसिस्टम भन्छ नि यो, जब प्राकृतिक स्रोत साधन भएन भने हामीलाई नोक्सान हुन्छ र प्राकृतिक स्रोत साधनलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले आज संरक्षण दिवस मनाएको छ। र तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा मेरो सिएमसीको तर्फबाट सातैवटा सिएमसी तर्फबाट तपाईँलाई धन्यवाद प्रकट गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
ए हो र, तेरो पनि खायो है। बिर्खे राति सुतेको बेलामा हेर्न मेरो पनि एउटा बाख्रा खाइरहेछ। म त त्यही बाख्रा खाने चितुवालाई मार्न भनेर तेरोमा पासो माग्न जान लागेको थिएँ।
मार्नै पर्छ दाइ त्यसलाई त, नत्र मान्छे खान बेल आउँदैन त्यसले।
बरु अझै गाउँको अरू पनि यहाँ सब 4-5 जनालाई जम्मा गरौँ र अझै त्यसलाई पासो थाप्नुपर्छ।
हुन्छ दाइ, हो हो, त्यसलाई त मार्नै पर्छ। जाऊँ दाइ जाऊँ।
ल जाउँ जाउँ केटा आओ, अझै पासो थाप्नुपर्छ, सत्यानाशै पार्नुपर्छ त्यो चितुवाको त।
त्यसै दिनको अघिल्लो दिन भने बिर्खेले पारेको पासामा एउटा रतुवा मृग परेको रहेछ र ऊ चाहिँ त्यो रतुवा मृगलाई बजारमा होटलको साउजीलाई बेचेर आएको रहेछ। त्यसपछि दिनभरि सबैजना आफआफ्नो व्यस्तता भएका कारण आफआफ्नो काम भ्याएर भने चितुवालाई मार्नको लागि पासा हाल्नलाई जान लागेका रहेछन्।
ए दाइ, मलाई त यो जङ्गलको जनावरहरू सबै थाहा छ क्या दाइ, कुन बाटोमा हिँड्छ, कता जान्छ सबै थाहा छ दाइ।
आज त्यसलाई त मार्नै पर्छ दाइ जसरी भए पनि।
साइमन रहेछ। हेर न यहाँ हेर्ने भनेको जम्मै हुल भयो, भिडियो गर्ने भनेको
हो त बिर्खे दाइ, तपाईँले त यो जङ्गलको रतुवा मृग र दुम्सी सबै सफा पारिदिनु भयो क्या दाइ। एक हप्तामा केही न केही परेकै हुन्छ क्या दाइ तपाईँको पासोमा त।
मलाई त यो जनावरहरू को कहाँ बस्छ, कुन बाटो हिँड्छ, कता दौडाउँछ सब थाहा छ क्या घिसिङ दाइ। म जतिको सिकारी त यो चार गाउँमा नि कोही छैन भाइ।
तपाईँलाई त मैले मान्छु क्या दाइ, तपाईँले त यो गाउँको चितुवा पनि सफा पार्नुपर्छ।
ए साइला दाइ, यति धेरै मान्छेहरू बटुलेर कता हिँड्नु भएको?
हेर्नु न नानी, गाउँमा चितुवाको बिकबिकी परेर हैरान भएको छ। हिजो राति सुतेको बेलामा मेरो बाख्रा खाइदिएछ। अनि ऊ यो बिर्खेको पनि हिजो दिउँसो गोठालो गएको बेलामा यसको पनि एउटा बाख्रा मार्दैछ। त्यही भएर त्यो चितुवालाई मार्न भनेर सबै मिलेर पासो थाप्न जान लगाएका।
कहाँ त्यस्तो गर्न पाइन्छ दाइ? यसरी जङ्गली जनावरहरूले पासो थापेर मार्नु पाइँदैन नि। अझ तपाईँ त झन् चितुवा पो मार्न जानुभएको रहेछ त। त्यस्तो गरेर त पाइँदैन नि। चितुवा त नेपाल सरकारको ऐन कानुनले संरक्षण गरेको जनावर पो हो त।
त्यस्ता त कति मारे कति मारे मैले। यो जङ्गलको रतुवा, दुम्सी, काली सब पासोमा आएर मारेको छु क्या मैले।
त्यस्तो गर्न पाइँदैन। यदि तपाईँहरूले चितुवा मारेको पुष्टि भयो भने हजुरले वर्षौँ जेल र हजारौँ रुपियाँ जरिमाना तिर्नुपर्ने हुन्छ।
ए कति वर्ष नै जेल जाम्ला र हो म्याम।
यदि जङ्गली जनावरहरू, संरक्षित जङ्गली जनावरहरू मारेमा, तिनीहरूको चोरी सिकारी गरेमा, तिनीहरूको अङ्गहरूको कालाबजारी र तस्करी गरेमा 5 देखि 15 वर्ष जेल र 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय भोग्नुपर्ने हुन्छ।
बाबु बाबु म अगाडि जान्छु है, बाटै पाएन कि मैले, म अगाडि जान्छु है बाबु, यहाँ बाटै पाएन।
अब म त यति सामान्य खेती किसानी गरेर त्यही बाख्रा पाठा पालेर त्यही बाख्रा पाठा बेचेर बिहान बेलुका छाप टार्ने मान्छे नै परे। अब त्यही बाख्रा पनि त्यो चितुवाले खाइदिएपछि अनि हामी चाहिँ के सहेर बस्ने नि?
हो, तपाईँहरूको गाउँठाउँमा चितुवाले साह्रै दुःख दिएको रहेछ, तर त्यो दुःख दिनुमा पनि त तपाईँहरूको कमी कमजोरी र दोष पनि त हुनसक्छ।
के नै दोष छ र हाम्रो हो म्याडम? हामी त आफ्नै आफ्नो गाउँमा बस्छौँ, आफ्नै पेसा गर्छौँ, आफ्नै कामकाज गर्छौँ, के फाइदा छ हो हामीलाई त्यसको?
तपाईँहरूले त्यसको आहारामा विनाश गर्नुभएको हुनसक्छ। त्यसले खाने कालिज, मृग, रतुवा, बाँदर आदिहरू त्यसका खानाका आहार हुन्। त्यो हजुरहरूले विनाश गरिदिनु भयो भने आफ्नो भोक मेटाउन भए पनि यो गाउँमा पसेको हो।
ए हो त बिर्खे दाइ, म्यामले भनेको कुरा पनि सही हो क्या। तपाईँले त यो जङ्गलको रतुवा मृग र दुम्सी सबै सफा पारिसक्नुभयो क्या। आजकल त जङ्गलमा देखिँदैनन् हौ।
ला हो र, मैले गरेको गल्तीले त सारा गाउँले पो दुःख पाएको रहेछ त। आज त मलाई मैले ठुलो गल्ती गरे जस्तै अनुभव भयो।
हो, तपाईँले ठिक समयमा ठिक निर्णय लिनुभयो। यदि यो निर्णय नलिएको भए तपाईँको गाउँठाउँमा पाइने दुर्लभ जनावरहरू लोप हुन पनि सक्थ्यो।
अब यो बाख्रा मारेको राहत दिन्छ त भन्छ, अब यो राहत कसले दिने, कहिले दिने, हामीलाई कहाँ भन्ने केही छैन।
त्यस्तो चिन्ता लिनु पर्दैन, हजुरहरूलाई राहत प्राप्त हुन्छ। तर तपाईँहरू यो ठाउँको अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र पर्नुहुन्छ। यस क्षेत्रमा सिएमसी कार्यालयहरू धेरै छन् र अब यसका लागि तपाईँहरूले स्थानीय जनप्रतिनिधि, प्रहरी, वन कर्मचारीहरूसँग सहयोग लिई राहत रकम पाउन सक्नुहुन्छ। अब हजुरहरूले ढिला नगरी निवेदन बनाई अन्नपूर्ण संरक्षण कार्यालयमा बुझाउनु पर्ने हुन्छ। त्यसका लागि छिटो छिटो बुझाउनु होला।
ए ल ल नानी, सबै कुरा हामीले तिमीले भनेको कुरा बुझ्यौँ, अब हामीले भनेको जस्तै गर्छौँ है त। धेरै धेरै धन्यवाद तिमीलाई।
आफ्नो गाउँठाउँमा पाउने जङ्गली जनावरहरूको संरक्षण गरौँ। सम्पूर्ण सरकार, सङ्घ संस्थान, स्थानीय सरकार, स्थानीय समुदाय एक हाम्रो शान, हाम्रो पहिचान। धन्यवाद।
बिहान पनि यसरी नै टोकन काटेर खाना खाएको थियो, अहिले पनि टोकन, यो टोकन दिने अनि बल्ल खाजा खान पाइन्छ। आज चाहिँ सेलरोटी छ, लाइन लाएर बसेछ हौ। के गर्नु।
कति राम्रो खाजा।
ल साथीहरू, मेरो आजको दिन त यसरी नै बित्यो। आजको यो मेरो भ्लगबाट चाहिँ हजुरहरूले पक्कै पनि आनन्द लिनुभयो होला भन्ने आशा राख्दै आज बिदा हुन चाहन्छु। फेरि भेटौँला, नमस्कार।